निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्या भएपछि अहिले देशभरिका निर्माण व्यवसायी आक्रोशित बनेका छन्। उनीहरूले राजधानीमा शोकसभा सहित विरोधका अन्य कार्यक्रम समेत सार्वजनिक गरिरहेका छन्। गौचनको हत्याप्रति प्रधानमन्त्रीको समेत ध्यानाकर्षण भएकोले छिट्टै दोषीको पत्ता लाग्नेमा भने उनीहरू विश्वस्त छन्।
अब यही हिसाबले हामीले प्रधानमन्त्रीज्यूसँग एकदम छोटो समय लिएर गयौँ र प्रधानमन्त्रीज्यू पनि निकै भावुक भएको पायौँ हामीले, होइन। एकदमै चाँडो मैले हिजै नै यो घटना सुन्ने बित्तिकै प्रहरी प्रमुखलाई चाहिँ भनिसकेको छु, इभन गृहमन्त्रीज्यूलाई पनि भनिसकेको छु र हिजो बेलुकै हामीले दुवैजनालाई भेटेको पनि हौँ महासङ्घको तर्फबाट। आशावादी पनि छौँ, नेपाल प्रहरीको सङ्गठन एकदम चुस्त छ, मलाई लाग्छ हामी पोजिटिभ नै छौँ, होइन।
गौचनको परिवारको अवस्था पनि कमता चिन्ताजनक भने छैन। उनकी श्रीमती, नाबालक छोरा र दुई छोरी अहिले अभिभावक गुमाउनु परेको पीडाले स्तब्ध भएका छन्। उनीहरू अहिले केही बोल्न सक्ने अवस्थामा छैनन्। बोल्न खोजिहाले पनि आँखाका आँसुधाराले उनीहरूको बोलीलाई उछिनेर अघि बढ्छ।
मेरो बुवाको हत्यारालाई चाँडैभन्दा चाँडै पत्ता लाम।
म अब तल थिइनँ भने पनि म माथि भएको भए पनि बोलाएर मेरो नाम लिएर बोलाएर म गएँ भनेर निक्लिनुहुन्थ्यो। त्यस्तो हामीलाई चाहिँ नि धम्काएको त्यस्तो चाहिँ नि लागेको थिएन। अब त्यस्तो अनुहार देखेको भए सोध्थेँ होला मैले पनि, के भयो तपाईँलाई, केही छ कि भनेर।
हामीलाई थाहा भएकोमा थिएन। Last week he was really happy. केही चेन्ज थिएन, normal. He was the best father अनि I just want to find the killer.
अब त्यही शान्ति सुरक्षा भएन।
The whole system, Nepali system, government, everything.
प्रहरी पनि अहिले तीव्र रूपमा अनुसन्धानमा लागि परेको छ। आफूले अनुसन्धानका विभिन्न पाटालाई गति दिएको प्रहरीको भनाइ छ। आफ्नो अनुसन्धानको गति तीव्र भए पनि अपराधी समात्न कति समय लाग्ला भनेर अनुमान गर्न नसकिने प्रहरी अधिकारीहरू बताउँछन्।
अनि यो सबै कुराहरू अहिले अब को को छ भनेर अहिले हामी अनुमान गर्ने कुरा हुन सक्छ, तर अनुसन्धान त तथ्यपूर्ण र तथ्यले प्रमाणित हुनु पर्यो, सबुतले प्रमाणित हुनु पर्यो र त्यही हुनु पर्यो। यसमा चाहिँ कन्फ्युजन हुने कुरा हुँदैन नि।
प्रहरीले अब घटनाको अनुसन्धान गरेर निष्कर्षमा त पक्कै पुग्छ, तर त्यसका लागि सबैले साथ दिनु पनि आवश्यक छ। राज्यका हरेक नागरिकको सुरक्षा गर्नु नेपाल प्रहरीको जिम्मेवारी हो, तर घटना घटिसकेपछि एक अर्कामाथि आरोप प्रत्यारोप गरेर बस्नुभन्दा पनि अपराधी छिटोभन्दा छिटो समातियोस् र ऊमाथि कडाभन्दा कडा कारबाही होस् भन्ने सबैको चाहना हो। क्यामेरा पर्सन दिवाकर पोखरेलको साथमा निरज तामाङ र अमित पोखरेलको रिपोर्ट।